प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालभित्र सडक बालबालिकाको व्यवस्थापन गरिसक्ने घोषणा गरेका छन्। मंगलबार ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो घोषणा गरेका हुन्। उनले 2082 सालभित्र सडक मानव र सडक बालबालिकाको व्यवस्थापन गर्दै सरकारले अभिभावकत्व दिने बताएका छन्। उनले सडक बालबालिकाहरूको व्यवस्थापन गर्दै उनीहरूलाई यथोचित आहार र उपयुक्त शिक्षा दिएर सुयोग्य नागरिक बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। वर्तमान सरकार जनताप्रति उत्तरदायी र जिम्मेवार रहेको उनको दावी छ। उनले मानवीय वृत्तमा केही समस्याहरू रहेको उल्लेख गर्दै त्यस्ता समस्याहरूलाई शिक्षा र नवीनतम प्रविधिको प्रयोग गर्दै समाधान गर्ने बाटोमा सरकार रहेको बताएका छन्।
पहिलोपल्ट हामीले भन्यौँ, सडकमा बालबालिका रहँदैनन्, अभिभावक नभएका अलपत्र बालबालिका हाम्रा छोराछोरी नाति नातिनीहरू खाटो भएर हुन सक्दैनन्। हामी छौँ, सरकार छ, त्यसकारण हाम्रो समयमा हामी हाम्रा बालबालिकालाई खाटो भएर सडकमा कुकुरसँग सुत्न, कुकुरसँग खाना खोसेर खाने त्यस अवस्थामा मान्छेका छोराछोरीलाई हामी हुन दिँदैनौँ भनेर हामीले व्यवस्था गर्न थाल्यौँ। सडक मानव अलपत्र परेका मानवहरू अलपत्र पर्न हुँदैन, सरकार जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो उठायौँ। र हामी 82 सालभित्र सडक बालबालिका, यद्यपि अब सडकमा बालबालिका त पुग्ने गर्छन्, तर हामी तत्काल उनीहरूको रेस्क्यु गर्छौँ र व्यवस्थापन गरिसक्छौँ। सडक मानव 82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छौँ। यद्यपि मानसिक सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्कियो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ। बालबालिकालाई खालि राख्ने र पढाउने, राख्ने र बचाउने मात्रै होइन, तिनीहरूलाई यथोचित सन्तुलित आहार दिएर, उपयुक्त शिक्षा दिएर, उन्नतिका अवसर दिएर सुयोग्य सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्छ। घरमा पुलपुल्याएर हुर्काएका छोराछोरी जस्तै मात्रै होइन, उनीहरूसँग कम्पिटिसन गर्ने सक्षम योग्य नागरिककै रूपमा अभिभावक विहीनलाई सरकारले अभिभावकत्व दिएर अगाडि बढाउँछ।
व्यवस्था बदलिए पनि नागरिकको अवस्था बदलिएन भन्ने गरेको भन्दै नागरिकको विश्वस्तमा समेत बिस्तारै सुधार भइसकेको बताएका छन्। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले 3 वर्षको अवधिमा नै 9 लाख नागरिकलाई गरिबीको रेखामुनिबाट माथि उठाएको दावी गरे।